र बझाङमा भएको उपनिर्वाचनको पछिल्लो अपडेट। हिजै राति 11 बजेबाट हुने भनिएको मतगणना इलाममा मतगणना हुन सकेन। आज बिहानलाई बोलाइयो सर्वदलीय बैठक। बझाङको आज बिहान 10 बजेबाट मतगणना सुरु हुने जानकारी। इलाम 2 को उपचुनाव उम्मेद्वारहरूको हिसाब किताब र परिणामको पर्खाई। युवा नेताहरूको लडाईँ, भाग्य र भविष्यको फैसला मतपेटिकामा सिल गरियो। इलाम 2 को आधिकारिक तथ्याङ्क 60% मत खस्ता, महिला भन्दा पुरुष 985 जनाले बढी। उपनिर्वाचन शान्तिपूर्ण। इलाममा 58 र बझाङमा 50% मतदान भएको निर्वाचन आयोगको जानकारी। इलाम 2 को मतगणनाको अपडेट प्रत्येक घण्टा चोक बजारको डिस्प्लेमा देखाइँदै। इलाममा मतगणना सुरु भएको 12 घण्टाभित्र परिणाम आइसक्ने निर्वाचन आयोगको दावी। रासोपाको चुनाव चिन्ह घन्टी अंकित लोगो भएको ब्यास लगाएपछि रासोपाका उम्मेद्वार मिलन लिम्बूद्वारा आचार संहिता उल्लङ्घन भएको आरोप, आयोगको ध्यान आकर्षण। आयोगले मिलन लिम्बूलाई स्पष्टीकरण सोध्ने जानकारी। आशा रहेको छ यहाँको माटो र जनताको सेवा गर्ने मौका अवश्य मिल्नेछ भन्दै मतदानपछि मिलन लिम्बूको भनाई। मतदान गरेपछि सुहाङ नेवाङले भने इलाम नयाँ युगमा अग्रसर भएको छ। मतदान गर्दै भावुक बने नेवाङ। उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा कांग्रेसका सभापति शेरबहादुर देउवाले दिए धन्यवाद। धेरै टिक्न सकेन एमालेका अध्यक्ष ओली र माधव नेपाल बीचको सम्बन्धमा हार्दिकता, आरोप प्रत्यारोप सुरु। मसँग सम्पत्ति छैन र भएको सम्पत्ति पनि दान गरिसकेको छु। सम्पत्ति कमाउने मलाई कुनै लोभ र लालच रहेको छैन। एक प्रकारको मनी सन्त नै हुँ भन्दै एमालेका अध्यक्ष ओलीको तर्क। देशको राजनीतिक क्षेत्र द्वन्द्वग्रस्त र अस्तव्यस्त भयो, हामी विकल्प दिन्छौँ भन्दै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। आन्दोलनमा ज्यान गुमाएका नेता डाँगीलाई शहीद घोषणा गर्न राप्रपाको माग। सहकारी पीडितको गुनासो, जीवी राई अहिलेसम्म पक्राउ नपर्नुमा गृहमन्त्री रवि लामिछाने माथि नै शंका। नेता जोगाउन होइन, सहकारीका बचतकर्ताको रकम फिर्ता गराउन अध्यादेश ल्याइएको मन्त्री पदम गिरीको भनाई। फुटको संघारमा पुगेको नागरिक उन्मुक्ति पार्टीको मेलमिलाप, हामी बालुवाटारमा सँगै रहेका छौँ, बुढाबुढीबीच मेलमिलाप भयो भन्दै रञ्जिता श्रेष्ठको स्टाटस। रुसी सेनामा भर्ती भएका तनहुँका 9 युवा अझै सम्पर्कविहीन, खोजी गरिदिन पीडित परिवारको आग्रह। काठमाडौँको टोखाबाट 8 जना जुवाडे पक्राउ परे। भेरी नदीमा पौडी खेल्ने क्रममा एकजना बेपत्ता। पाल्पामा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको ज्यान गयो। बागलुङबाट पोखरा आउँदै गरेको बस दुर्घटना हुँदा 19 जना घाइते भएको जानकारी। बझाङमा भालुको आक्रमणबाट बाबु छोरी घाइते। कञ्चनपुरमा घाइते अवस्थामा बाघ देखा परेपछि वन प्रवेशमा निषेध गरियो। अवैध सम्बन्धबाट शिशु जन्माएको भन्दै महिलाको हत्या गरेपछि फरार रहेका 5 जना महिला प्रतिवादी पक्राउ परे। बाजुरामा हुरी बतासको कारण 40 परिवारका घरमा क्षति पुग्यो। भूकम्प पीडितको लागि बनाइएका अस्थायी टहरा भत्किएपछि पीडित झन मर्कामा। र तराईमा अत्याधिक गर्मी, अझै 5 दिन तातो लहरको सम्भावना जारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 वैशाख महिनाको 16 गते आइतबार, यसबेसम्म 2024 अप्रेल 28 तारिक। यसै गरी आज वैशाख कृष्ण चतुर्थी तिथि सँगै आज काममा सुरक्षा र स्वास्थ्यको लागि विश्व दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विशेष गरी इलाम र बझाङमा भएको उपनिर्वाचनको पछिल्लो अपडेट के कस्तो रहेको छ त, मतदान गरिसकेपछि नेताहरूको भनाई के कस्तो रह्यो, कसको पाटो कति बलियो रहेको छ त, यसबारेमा जानकारी दिनेछौँ। सँगै मतगणना हुने ठाउँ, मतगणना स्थलको बारेमा जानकारी दिनेछौँ। लगायत विभिन्न नेताहरूको तर्क, देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। इलाम 2 को उपचुनाव, युवाहरूको लडाईँ, भाग्य र भविष्यको फैसला मतपेटिकामा सिल भएको प्रसङ्गबाट।
इलाम 2 का उपनिर्वाचनका उम्मेद्वारहरूको भाग्य र भविष्यको फैसला मतपेटिकामा सिल भएको छ। हिजो शनिबार बिहान 7 बजेबाट हिजो साँझ अपराह्न 5 बजेको समय सीमाभित्र 60% मत खसेको छ। कुल मतदाता 1,15,889 रहेकोमा 69,287 जनाले मतदान गरेका छन्। निर्वाचन आयोगका अनुसार उपनिर्वाचनमा 35,135 पुरुष रहँदा 34,150 महिला र अन्य 2 जनाले मतदान गरेका छन्। इलाम 2 मा राजनीतिक दलका 12, स्वतन्त्र 7 गरी 19 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। एमालेका सुवाङ नेमाङ, काङ्ग्रेसका डम्बर खड्का, रासोपाका मिलन लिम्बू र पहिचानवादी साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। शनिबार इलाम 2 मा प्रतिनिधि सभा र बझाङ 1 मा प्रदेश सभा सदस्य चयनको लागि भएको उपनिर्वाचन शान्तिपूर्ण रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगका अनुसार दुवै क्षेत्रमा 4 मङ्सिर 2079 मा भएको निर्वाचनमा भन्दा कम मतदान भएको छ। सिटी हलको एक कोठामा तारजाली लगाएर गणक मात्र भित्र बस्न मिल्ने, प्रतिनिधि बाहिरै बस्ने गरी गणना स्थल तयार गरिएको सहायक निर्वाचन अधिकृत इन्द्र कुमार श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार गणना स्थलमा 11वटा सीसी क्यामेरा जडान गरिएको छ। गणनाको अङ्क प्रत्येक घण्टा सार्वजनिक गर्ने तयारी रहेको छ। इलाम चोक बजारको डिस्प्लेमा समेत मतगणनाको नतिजा देखाउने गरी व्यवस्था मिलाइएको छ। बझाङ क्षेत्र नम्बर 1 प्रदेश सभा 1 मा भने आज आइतबार बिहान 10 बजेबाट मात्रै मतगणना सुरु हुने जानकारी प्राप्त भएको छ। बझाङमा आजसम्म ल्याउनु पर्ने मतपेटिकाहरू ल्याइसकिनेछ र त्यसपछि मतगणना प्रारम्भ हुनेछ। साथै उनले मतगणना सुरु भएको 12 घण्टाभित्र अन्तिम मत परिणाम निकाल्ने गरी काम गर्न निर्देशन दिएको जानकारी दिएका छन्। मत परिणाम प्रारम्भ भएको 12 घण्टाभित्र अन्तिम मत परिणाम निकाल्ने गरी काम गर्न हामीले भनेका छौँ। एउटै मतगणना स्थलमा दुईवटा केन्द्र बनाएर मतगणना गर्न भनेका छौँ। त्यसो हुँदा 12 घण्टाभित्रै सबै मतगणना भइसक्छ भन्ने आफ्नो अनुमान भएको सहायक प्रवक्ता रामदत्त पाण्डेको भनाई रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार मिलन लिम्बूले आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले सजग गराएको छ। हिजो शनिबार भएको उपनिर्वाचनमा मतदानको क्रममा लिम्बूले पार्टीको निर्वाचन अङ्कित लोगो पहिरिएर मतदान गरेको तस्बिर सार्वजनिक भएसँगै आयोगले ध्यान आकर्षण गराएको हो। इलामका मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले त्यस्तो क्रियाकलाप नगर्न भनेको जानकारी दिएका छन्। उनले माङसेबुङ गाउँपालिका 2 दहगाउँ स्थित जनता कल्याण आधारभूत विद्यालयमा रहेको मतदान स्थलमा पुगेर मतदान गरेका थिए। आयोगको नियमावलीमा कुनै पनि उम्मेद्वारको प्रतिनिधिले निर्वाचन चिन्ह वा मत संकेत भएको पहिरन वा ब्याज लगाउन नपाइने उल्लेख रहेको छ। तर लिम्बूले उक्त कार्य गरेको थाहा पाएपछि निर्वाचन आयोगको केन्द्रीय कार्यालयबाटै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा खबर भएको बताइएको छ। उम्मेद्वार मिलन लिम्बूलाई स्पष्टीकरण सोधिने भएको छ। चुनाव चिन्हको ब्याज लगाएर मतदान गरेको फोटो बाहिरिएपछि आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले स्पष्टीकरण सोध्ने भएको हो। यसको लागि मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिइसकेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिएका छन्। प्रतिनिधि सभा सदस्यको लागि इलाम क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार मिलन लिम्बूले पहिलो पटक आफूले आफैलाई भोट हाल्न पाउँदा रोमाञ्चक अनुभूति भएको बताएका छन्। हिजो जनता कल्याण मावि स्थित मतदान केन्द्र पुगेर मतदान गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै लिम्बूले जीवनमा पहिलो पटक आफै उम्मेद्वार र मतदाता दुवै हुँदा फरक अनुभव भएको प्रतिक्रिया दिएका छन्। विगतमा मतदाताको रूपमा रहेको थिएँ, अहिले उम्मेद्वारको रूपमा आफूले आफैलाई भोट हालेको छु। यो यात्राले अत्यन्तै उत्साह प्रदान गरेको छ। यो क्रममा जनताले परिवर्तनको नयाँ समय माग गरेको अनुभव गरेको छु। यो यात्राले सुशासन र समृद्धिको यात्रामा कोसे ढुङ्गा साबित हुनेछ। साथै उम्मेद्वार लिम्बूले जनताले मत दिएर इलामको माटो र बासिन्दाको सेवा गर्ने अवसर दिने विश्वास व्यक्त गरेका छन्। यसै गरी प्रतिनिधि सभा सदस्यको लागि इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार नेमाङले पहिलो पटक आफै उम्मेद्वार बनेर मतदान गर्न पाउँदा एकदमै उत्साह महसुस भएको बताएका छन्। मतदान गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले अब जनताको अवस्था परिवर्तनको लागि यसलाई सुनौलो अवसरको रूपमा लिएको बताएका छन्। मैले पहिलो पटक उम्मेद्वार बनेर मताधिकार प्रयोग गरे, अत्यन्तै उत्साह महसुस गरेको छु। उनले भने, यो व्यवस्था लागि अग्रजले गरेको योगदानलाई सम्झँदै थप जिम्मेवारी बोध भएको छ। व्यवस्था परिवर्तन भएको छ। अब अवस्था परिवर्तन गर्नको लागि यो सुनौलो अवसरको रूपमा लिएको छु। मतदानको क्रममा आफ्ना बुवा तथा एमालेका तत्कालीन केन्द्रीय उपाध्यक्ष सुभाष नेमाङलाई सम्झिएर आफू भावुक भएको बताएका छन्। मताधिकार प्रयोग गर्दै गर्दा बुवा सुभाष नेमाङलाई सम्झेर निकै भावुक भए। 1.5 वर्ष अगाडि बुवासँगै यस्तै चुनावी कार्यक्रममा हिँडेको अत्यन्तै याद आयो उनको भनाई रहेको छ। यसैगरी सुहाङले चुनावमा आफ्नो जित हुनेमा आशावादी रहेको प्रतिक्रिया व्यक्त गरेका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले इलाम र बझाङमा शान्तिपूर्ण रूपमा उपनिर्वाचन सम्पन्न भएकोमा सबैलाई धन्यवाद ज्ञापन गरेका छन्। शनिबार साँझ एक विज्ञप्ति जारी गर्दै सभापति देउवाले इलाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 र बझाङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को कमा शान्तिपूर्ण रूपमा उपनिर्वाचन सम्पन्न भएकोमा सबैलाई धन्यवाद ज्ञापन गरेका छन्। साथै मतदाताको उत्साहपूर्ण सहभागिताबाट फेरि एकपटक नेपाली नागरिकको लोकतन्त्र प्रतिको अगाध र अविचलित आस्था अभिव्यक्त भएको उनले उल्लेख गरेका छन्। त्यस्तै शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन गराउन सफल भएकोमा निर्वाचन आयोग, निर्वाचनमा अहोरात्र खटिएका राष्ट्र सेवक कर्मचारी, सुरक्षा निकाय तथा निर्वाचनमा सहभागी राजनीतिक दल, सञ्चारकर्मी लगायतलाई पनि उनले धन्यवाद तथा आभार व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच पुनः आरोप प्रत्यारोप सुरु भएको छ। पछिल्लो सत्ता समीकरणपछि ओली नेपालको सम्बन्धमा सुधार आएको धेरैले अनुमान गरेका थिए, तर सरकार बनेको 2 महिना पनि नबित्दै उनीहरूबीच आरोप प्रत्यारोप सुरु भएको थियो। गत शुक्रबार काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठनले आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले ओलीको विरोध गर्न छोडेनन्। उनले 2074 को निर्वाचनमा पाएको मतको कारण नेताहरूमा घमण्ड सवार हुँदा 2079 को निर्वाचनमा क्षति बेहोर्नु परेको ओलीलाई लक्षित गर्दै टिप्पणी गरेका थिए। 2074मा कम्युनिस्ट पार्टीले पाएको मत सदुपयोग हुन नसकेको नेपालको भनाइरहेको थियो। कुनै एउटा पार्टी बाहिरिँदा सरकार भुइँमै पछारिने स्थिति रहेको बताउँदै उनले कसैले पनि घमण्ड गर्न नहुने बताएका छन्। त्यस्तै हिजो शनिबार मकवानपुर जिल्ला कमिटिको कार्यक्रममा सहभागी भएका अध्यक्ष नेपालले पुनः ओलीलाई गाली गर्न समेत भ्याएका छन्। उनले 2074 को निर्वाचनबाट प्राप्त मतलाई सदुपयोग गर्न नसकिएको कुरा दोहोऱ्याएका छन्। उनले ओली लक्षित टिप्पणी गर्दै नेतृत्वमा अहंकार हाबी हुँदा र आफूले आफैलाई सर्वैसर्वे ठान्दा राजनीतिमा दुर्घटना हुन पुगेको टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो ध्यान समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा केन्द्रित भएको बताएका छन्। हिजो शनिबार सुनसरीको चतराधाम कुम्भ मेलामा पुगेका ओलीले देश, जनता र मानव कल्याणको लागि समर्पित हुँदै समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा आफ्नो ध्यान केन्द्रित भएको बताएका छन्। उनले आफूसँग सम्पत्ति नरहेको र भएको सम्पत्ति समेत दान गरिसकेको अवस्थामा सम्पत्ति कमाउने कुनै लोभ लालच नभएको जिकिर गरेका छन्। आफू एक प्रकारको सन्त नै भएको ओलीको भनाई रहेको छ। ओलीले कोशी क्षेत्र सप्त ऋषिहरूले तपस्या गरेको पवित्र भूमि भएकाले धार्मिक इतिहाससँग जोडिएको स्थानको विकासको लागि आफूले सधैँ सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले देशको विद्यमान राजनीतिक अवस्था नै नाजुक रहेको भन्दै अहिलेको लुटकारी दलतन्त्रको विकल्प खोज्ने बेला आएको औँलाएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी एकता समारोहलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष शाहले देशको आर्थिक, सामाजिक र राजनीतिक सबै आस्था जर्जर बनेको टिप्पणी गरेका छन्। उनले भने, यति बेला मुलुकमा संवैधानिक निकाय निकाय बीच नै तनावको स्थिति रहेको छ। दलभित्र द्वन्द्व त्यस्तै हाबी रहेको छ। मेयर र उपमेयर बीच बोलचाल रहेको छैन। कतिपय जनप्रतिनिधिहरूबीच कुटाकुटको स्थिति रहेको छ। राजनीतिक क्षेत्र द्वन्द्वग्रस्त बनेको छ। यो क्षेत्र एक किसिमले भन्ने हो भने अहिले अस्तव्यस्त रहेको छ। बन्द व्यापार बन्द हुँदैछन्। रोजगारीको अवस्था रहेको छैन। पैसाको हाहाकार रहेको छ। देशको आर्थिक स्थिति जर्जर बनेको छ। सरकारले टार्गेट गरेको राजस्व उठेको छैन। वैदेशिक सहायता रहेको छैन। उनले देशको बर्बादीको अवस्थालाई रोक्नको लागि विचार मिल्नेहरूसँग एकता गर्दै आफूहरू अघि बढ्ने र देशमा बदलाव ल्याउने विश्वास व्यक्त गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको क्रममा निधन भएका ठाकुर प्रसाद डाँगीलाई शहीद घोषणा गर्न माग गरेको छ। बर्दिया मधुबन नगर अध्यक्ष स्वर्गीय डाँगीलाई शहीद घोषणाको लागि माग गरिएको छ। राप्रपाले 40 बुँदे माग राखेर चैत 27 गते काठमाडौँमा गरेको आन्दोलनको क्रममा घाइते भएका डाँगीको उपचारको क्रममा निधन भएको थियो। शनिबार पार्टी कार्यालय धुम्बाराईमा राप्रपा भक्तपुर जिल्ला समितिले डाँगीको 13औं दिनको पुण्यतिथिको अवसरमा आयोजित श्रद्धाञ्जली तथा शोक सभामा राप्रपाका सांसद पशुपति शमशेर जबराले शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गर्नुपर्ने कुनै कारण नरहेको बताउँदै उनलाई शहीद घोषणा नगरे सडक र सदनबाट दबाब दिने चेतावनी दिएका छन्। पैसा फिर्ता नपाएका सहकारी संस्थाका बचतकर्ताले फरार सञ्चालक जीबी राई पक्राउ नपरेको भन्दै गृहमन्त्री रवि लामिछानेप्रति असन्तुष्ट हुन थालेका छन्। उनीहरूले चितवनका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्मालाई ज्ञापन पत्र बुझाउँदै सो प्रश्न उठाएका छन्। सहारा बहुउद्देशीय सहकारी संस्थाका बचतकर्ताले फरार सञ्चालक जीबी राईलाई पक्राउ गर्न सरकारले तदारुकता नदेखाएको आरोप लगाएका छन्। ज्ञापन पत्रमा भनिएको छ, सहाराका फरार सञ्चालकहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको लामो समय भए पनि उनीहरू किन पक्राउ परेनन्? कतै यसमा उच्च पदस्थ व्यक्तिहरू त सम्मिलित रहेका छैनन्? गम्भीर शङ्काको वातावरण बनेको छ। चितवन सहारामा 85 करोड रुपियाँको हाराहारीमा बचत रकम सङ्कलन भएको र सहकारीको नियम विपरीत रकम व्यक्ति तथा निजी फर्महरूमा बिना धितो स्थानान्तरण गरेको ज्ञापन पत्रमा जनाइएको छ। जीबी राई सञ्चालक रहेको गोर्खा मिडिया प्रालीको नाममा चितवन सहाराबाट 12 करोड रुपियाँ लगेको प्रहरी अनुसन्धानले देखाएको छ। गोर्खा मिडियाले ग्यालेक्सी टिभी सञ्चालन गर्दछ। हालका गृहमन्त्री तथा चितवन 2 का सांसद समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछाने कुनै बेला सोही टिभीमा कार्यरत रहेका थिए। सङ्घर्ष समितिका संयोजक समेत रहेका शालिग्राम दुवाडीले प्रहरीले उक्त सहकारीको कार्यालयबाट आवश्यक सम्पूर्ण कागजातहरू नियन्त्रणमा लिएको तर अन्य कुनै कारबाही अगाडि नबढाएको ज्ञापन पत्रमा उल्लेख गरेका छन्। सहकारीका बचतकर्ताको रकम फिर्ता गराउनको लागि कानुन व्यवस्था गर्न लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले जानकारी दिएका छन्। उनले मन्त्री परिषदको बैठकमा सहकारी पीडितलाई बचत फिर्ता गराउनको लागि सञ्चालकहरूले सम्पत्ति बिक्री गर्ने लगायतको कानुनी अभाव रहेकाले त्यसको पूर्तिको लागि कानुनी व्यवस्था गर्न लागि जानकारी दिएका छन्। सहकारी समस्या समाधान गर्न कानुन बनाउनु पर्ने भएकाले नियमित प्रक्रियाबाट जाँदा ढिलो हुने भएर अध्यादेशबाटै ल्याउन सकिन्छ कि भनेर छलफल गरिएको हो। सरकारले संवैधानिक व्यवस्था अनुसार नै अध्यादेश ल्याउन लागेको मन्त्री गिरीको भनाइरहेको छ। संविधानको दायरामा रहेर सहकारी पीडितको बचत फिर्ता गराउनको लागि कानुनी व्यवस्था गर्न लागि बताएका छन्। संविधानले सदन नचलेको अवस्थामा अति आवश्यक परेमा अध्यादेश मार्फत कानुन ल्याउन सक्ने अधिकार सरकारलाई दिएको उनको भनाइ रहेको छ। सहकारी सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल सामु सिफारिस भने भइ नसकेको गिरीले जानकारी दिएका छन्। सत्तारूढ नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठबीच मेलमिलाप भएको छ। राजनीतिक मतभेदको कारण केही महिनादेखि एकअर्काको आलोचना गरिरहेका पति रेशम र पत्नी रञ्जिता त्यसयता पहिलो पटक हिजो शनिबार वैशाख 15 गते सँगै देखिएका हुन्। फेसबुकमा प्रोफाइल पिक्चर समेत अपडेट गर्दै रञ्जिताले पति पत्नीकै तस्बिर राखेकी हुन्। तपाईहरूबीच राजनीतिक मेलमिलाप भएको हो भन्ने पत्रकारको प्रश्नमा रञ्जिताले राजनीतिक कुरा जे जस्तो भए पनि बुढाबुढीबीच मेलमिलाप भएको प्रतिक्रिया दिएकी हुन्। उनले भनिन्, हामी अहिले बालुवाटारमा सँगै रहेका छौँ, बुढाबुढीबीच मेलमिलाप भएको हो, खै राजनीति त के हो, हामीबीच मेलमिलाप भएको छ। त्यसो त रञ्जिताले दम्पतिकै तस्बिर राख्दै फेसबुकमा लेखेकी छिन्, नागरिक उन्मुक्ति पार्टी जसको हो उसैको हो, कसैले धेरै खेल खेल्न नखोजे हुन्छ। रेशम रञ्जितालाई छुटाएर कसैको केही हुनेवाला रहेको छैन। पति रेशम चौधरीले पनि पत्नी रञ्जिताले आफूलाई पार्टी र सरकार दुवै तिमी चलाऊ भनेर सहमति दिएको दाबी गरेका छन्। रुसी सेनामा भर्ती भएका तनहुँका 9 युवा अझै परिवारको सम्पर्कमा नआएपछि परिवारजन शोक र चिन्तामा परेका छन्। स्वदेशमा केही गर्ने विकल्प नभएपछि रुसी सेनामा भर्ती भएका आफ्ना सन्तान सम्पर्कविहीन भएपछि अभिभावक लगायतका परिवार चिन्तामा परेका हुन्। धन कमाएर सुखले पाल्छु भन्ने सपना देखाएर रुसी सेनामा भर्ती भएको छोरा विगत 4 महिनादेखि सम्पर्कविहीन भएपछि दिनरातै रोएर बित्ने गरेको ब्यास नगरपालिका 9 मा रहेकी आमाको गुनासो छ। रुसी सेनामा भर्ती भएको छोराले सुरुमा चिन्ता नगर्न भनेको थियो। नाम गोप्य राखिदिन आग्रह गर्दै आमाको गुनासो रहेको छ। छोरा सम्पर्कविहीन भएपछि शोकले सुत्न पनि सकिएको छैन। रुसी सेनामा भर्ती भएका आफ्ना सन्तानलाई सुरक्षित रूपमा स्वदेश ल्याइदिन पहल गर्न परिवारजनले जिल्ला प्रशासन कार्यालयमा रहेको सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत आप्रवासी स्रोत केन्द्रमा निवेदन परेको केन्द्रका परामर्शदाता गोमा तिवारीको भनाई रहेको छ। रुसी सेनामा ब्यासका 3, देवघाट गाउँपालिकाका 1, भानु नगरपालिकाका 3, शुक्ला गण्डकी नगरपालिकाका 1 र म्याग्दी गाउँपालिकाका 1 जना गरी 9 युवा सम्पर्कविहीन भएकाले खोजी गरी सकुशल स्वदेश फर्काइदिन माग गर्दै निवेदन परेको बताइएको छ। बिचौलिया मार्फत रु 5 लाखदेखि 6 लाख रुपियाँसम्म तिरेर भिजिट भिसा मार्फत रुसी सेनामा भर्ती गराइएको समेत परामर्शदाताको भनाई रहेको छ। केन्द्रका जिल्ला संयोजक लुना राणाले तनहुँबाट अन्य व्यक्ति समेत रुसी सेनामा भर्ती भएको हुन सक्ने आकलन गरिएको बताएकी छिन्। काठमाडौँको टोखा नगरपालिका 10बाट प्रहरीले 8 जना जुवाडेहरूलाई पक्राउ गरेको छ। टोखा स्थित सिर्जना टोलमा सञ्चालित जुवा खालमा छापा मारेर आरोपीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको टोलीले हरि श्रेष्ठको घरमा सञ्चालित जुवा खालबाट 1,13,000 नगद बरामद गरेको छ। पक्राउ पर्नेमा घरधनी श्रेष्ठ, काठमाडौँ महानगरपालिका 3 बाँसबारी बस्ने मानबहादुर पुन, बुढा नीलकण्ठ नगरपालिका बस्ने सागर लामा, गोकर्णेश्वर बस्ने नेमा लामा, बुढा नीलकण्ठ बस्ने लोपसाङ तमाङ, टोखा 3 घर भएका पुष्पबहादुर खड्का, भक्तपुर बस्ने then लामा र नागार्जुन घर भएका शरणबहादुर गुरुङ रहेका छन्। जुवाखालबाट प्रहरीले 4 बुक तास र 109 थान क्वाइन बरामद गरेको छ। भेरी नदीमा पौडी खेल्ने क्रममा एकजना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा वीरेन्द्रनगर नगरपालिका 3 गण्डकी लाइन बस्ने 18 वर्षीय निर्माण चौलागाई रहेका छन्। उनी ब्राहताल गाउँपालिका 2 को रानीघाट स्थित भेरी नदीमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिएका छन्। शनिबारको दिन भनेर उनीहरू 6 जना साथीहरूसहित वीरेन्द्रनगरबाट त्यहाँ पुगेका थिए। उनको खोजी कार्य भइरहेको जानकारी प्राप्त भएको छ। पाल्पामा टिप्परको ठक्करले मोटरसाइकल चालकको ज्यान गएको छ। मृत्यु हुनेमा रैना देवी छहरा गाउँपालिका 6 जुठा पौवाका 46 वर्षीय जगबहादुर बलाल रहेको प्रहरीले जानकारी दिएको छ। हिजो शनिबार साँझ सिद्धार्थ राजमार्गको दोभानदेखि तिनाउ गाउँपालिका 1 कचलको सर्वोत्तम चुनढुङ्गा खानीतर्फ जाँदै गरेको लु 2 ख 874 नम्बरको टिप्परले विपरीत दिशाबाट आउँदै गरेको लु 17 प 1524 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक बलालको घटनास्थलमै मृत्यु भएको दोभान प्रहरी चौकीले जानकारी दिएको छ। मोटरसाइकल ओह्रालोमा पल्टिएको र विपरीत दिशाबाट गएको टिप्परले चालकलाई ठक्कर दिएको हुन सक्ने प्रहरीले जनाएको छ। टिप्पर चालकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान जारी रहेको प्रहरीको भनाई रहेको छ। बागलुङबाट पोखरातर्फ आउँदै गरेको बस हिजो शनिबार साँझ पोखरा महानगरपालिका 25 हेम्जाको भोटे क्याम्पमा दुर्घटनामा परेको छ। ग 1 ख 9297 नम्बरको बस मध्य पहाडी राजमार्ग स्थित सडकमा अनियन्त्रित भई दुर्घटना हुँदा 19 जना यात्री घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक बसन्त शर्माले जानकारी दिएका हुन्। बसमा 36 जना यात्री सवार रहेको प्रहरीले जनाएको छ। घाइतेलाई पोखराका विभिन्न अस्पतालमा उपचारको निम्ति लगिएको र दुर्घटनाको थप विवरण आउन बाँकी रहेको शर्माले जानकारी दिएका छन्। घाइतेलाई उद्धार गरी पोखराका विभिन्न अस्पतालमा पुर्याइएको छ। चालकलाई प्रहरीको नियन्त्रणमा लिएका छौँ। थप विवरण आउन बाँकी रहेको छ। तनहुँबाट रिजर्भको निम्ति बागलुङ गएको बस पोखरा हुँदै तनहुँ फर्कने क्रममा साँझ 7:30 बजेतिर दुर्घटनामा परेको बताइएको छ। थलारा गाउँपालिकामा भालुको आक्रमणबाट दुईजना घाइते भएका छन्। घाइते हुनेमा थलारा 8का 60 वर्षीय मदनराज जोशी र 13 वर्षीय देवसरा जोशी रहेका छन्। उनीहरू बाबु छोरी रहेका छन्। घर नजिकै राखिएको मौरी घार हेर्न गएको बेला उनीहरूलाई शनिबार भालुले आक्रमण गरेको प्रहरीले जनाएको छ। भालुको आक्रमणबाट उनीहरूको अनुहार, टाउको, शरीर र हातमा गहिरो चोट लागेको थलारा गाउँपालिकाका एम्बुलेन्स चालक सुगम खड्काले जानकारी दिएका छन्। घाइतेहरूको अहिले जिल्ला अस्पताल बझाङमा उपचार जारी रहेको छ। खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रमा पर्ने थलारामा भालु देखिने गरेको छ। भालुले आक्रमण गरेपछि त्यस क्षेत्रका स्थानीयहरू समेत त्रसित हुन थालेका छन्।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 8 बैजनाथ सामुदायिक वन क्षेत्रमा घाइते अवस्थामा बाघ देखा परेपछि वन क्षेत्र प्रवेशमा रोक लगाएको अध्यक्ष बहादुर सिंह महराले जानकारी दिएका छन्। सामुदायिक वनको सलिमा ताल क्षेत्र नजिकै बाघ घाइते अवस्थामा देखा परेको हो। बाघ कसरी घाइते भएको हो भन्ने बारे थाहा नभइसकेको अध्यक्ष महराले जानकारी दिएका छन्। चुरे क्षेत्र र शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँग जोडिएको वन बाघ लगायतका जनावरको वासस्थानको रूपमा रहेको छ। शुक्रबार मात्रै यो सामुदायिक वन क्षेत्रसँग जोडिएको भगवती सामुदायिक वनमा घाँस काट्न गएका 28 वर्षीय रविन्द्र धामीलाई बाघले आक्रमण गरी घाइते बनाएको थियो। कर्तव्य ज्यान मुद्दामा फरार रहेका एकै गाउँका 5 जना महिला प्रतिवादीलाई घटनाको 17 वर्षपछि प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सरुमा रानी गाउँपालिका 4 ओखर डाँडाकी 67 वर्षीय हुमी कुमारी देवी सारू, 75 वर्षीय दिलसरा देवी सोमै, 40 वर्षीय सीता देवी पुलामी, 39 वर्षीय झबिसरा पुलामी र 49 वर्षीय पुतली देवी नेपाली रहेका छन्। सरुमा रानी गाउँपालिका 4 ओखर डाँडा बस्ने 30 वर्षीय हरिकला बुढाथोकीले छोरा जन्माएकी थिइन्। अवैध सम्बन्धबाट शिशु जन्माएको भन्दै उनलाई 2063 असोज 9 गते हुमी कुमारी देवी, दिलसरा देवी र हिमी कुमारी राणा समेतले कुटपिट गरेका थिए। गम्भीर घाइते हरिकलाको तत्कालीन बुटोल अञ्चल अस्पतालमा उपचारको क्रममा ज्यान गएको थियो। घटनापछि अभियुक्तहरू फरारको सूचीमा रहेका थिए। जिल्ला प्रहरी कार्यालय प्युठानबाट खटिएको प्रहरीले घटनामा संलग्न उनीहरूलाई पक्राउ गरेको हो। घटनामा संलग्न अभियुक्तहरूमध्ये हिमी कुमारी राणाको मृत्यु भइसकेको समेत खुल्न आएको प्रहरीले जानकारी दिएको छ। उनीहरूलाई फैसला कार्यान्वयनको लागि प्रहरीले जिल्ला अदालत प्युठानमा उपस्थित गराएको छ। बाजुरामा शनिबार आएको हुरी बतासको कारण ठूलो क्षति भएको छ। गौमूल गाउँपालिका 6 सालीकोटका बाढी पहिरो र भूकम्प प्रभावितले निर्माण गरेका घरको जस्तापाता हुरी बतासले उडाउँदा ठूलो क्षति पुगेको वडा नम्बर 6 का सदस्य कलक चौधराले जानकारी दिएका छन्। संघ प्रदेश र स्थानीय सरकारको सहयोगमा निर्माण गरिएका घरका जस्तापाता हुरी बतासले उडाएपछि बस्न योग्य नभएको वडा सदस्य चौधराले जानकारी दिएका छन्। घर निर्माण भएको एक महिना बित्न नपाउँदै हुरी बतासले घरको जस्तापाता उडाएर 500 मिटर तल पुर्याएपछि घरभित्र बस्नलाई समस्या भएको पीडित विकले जानकारी दिएका छन्। आधा घण्टा भन्दा बढी समय चलेको हुरी बतासले सालीकोटका स्थानीयका घरका टिन नै उडाएको छ। देशको तराई भूभागमा अझै केही दिन अत्याधिक गर्मीको सम्भावना रहेको छ। विगत केही दिनदेखि देशका अधिकांश भूभागको अधिकतम र न्यूनतम तापक्रम क्रमिक रूपमा वृद्धि भइरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। लुम्बिनी प्रदेशका तराई भूभागहरूका केही स्थानहरूमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको महाशाखाले हिजो शनिबार साँझ जारी गरेको बुलेटिनमा उल्लेख रहेको छ। तराईका भूभागमा अत्याधिक गर्मीको सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले सुझाव दिएको छ। ती भूभागहरूमा आगामी 5 दिन 2081 वैशाख 16 देखि 2081 वैशाख 20 गतेसम्म तातो हावा तथा तातो लहरको सम्भावना रहेको हुनाले सोको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन हुन अनुरोध गरिएको छ। बुलेटिनमा बताइएको छ, पहाडी भूभागका उपत्यका र खोचहरूमा समेत तापक्रम क्रमिक रूपमा बढ्न सक्ने सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। महाशाखाले यसअघि पनि तातो हावा तथा तातो लहर सम्बन्धी 5 दिने नै विशेष बुलेटिन जारी गरेको थियो। त्यसको अवधि सकिए लगतै अर्को विशेष बुलेटिन जारी गरेको हो। तातो हावा तथा तातो लहरबाट हुने सम्भावित असरहरू जस्तै थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता आदि हुन सक्ने देखिएकाले सोबाट बच्न आग्रह गरिएको छ। तातो हावा तथा तातो लहरबाट हुने सम्भावित असरबाट जोगिन विभिन्न उपाय अपनाउन समेत महाशाखाले सुझाव दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।